ल उठौँ, आफ्नो ठाउँबाट उठौँ। म सङ्गीत लगाइहाल्छु, उठौँ सबैजना उठौँ ल त। यहाँ पहिला सङ्गीत लगाउँदाखेरि भरे फेरि चाहिँ छुट्छ। लु लु सुरु गरौँ है। अब लु गोडा ल अघि पछि अघि पछि गोडा चालौँ त। लु म सङ्गीत लगाइहाल्छु। बिस्तारै बिस्तारै गोडा चाल्ने है, बिस्तारै बिस्तारै गोडा चाल्ने। आज हामी सुरुबाटै 27 जना भइसकेका छौँ। ल गोडा चालौँ, गोडा चालौँ ल त। अब हत्केला र घोडालाई जोडौँ है, हत्केला र घोडालाई जोडौँ। ल मुख बन्द गर्ने, नाकबाट मात्रै श्वास लिने है, नत्र फेरि भरे हुन्छ। जसरी जति जति सकिन्छ पुरा शक्ति लगाउने। अब कुर्कुच्चाले पछाडि हान्ने, यसरी पुरा हामी जिउ हलुङ्गो बनाएर एकदम आहाको भावले खुसी हुँदै रमाउँदै। अब हात पनि गोडा पनि अगाडि यसरी जिउ हलुङ्गो बनाउने। आहा पुरा खुसी हुँदै रमाउँदै। अब अलिकति निहुरिने है, यता एकै ठाउँमा कुद्ने यसरी पुरा। अब फड्का मार्ने। अब कम्मरमा हात, ल नयाँ माया। अब पिट्टी है, पिट्टी, फुल पिटी, फुल पिटी, फुल पिटी, फुल पिटी, फुल पिटी। हात पनि माथि, ताली हातले पनि पड्काउने माथि। अब कम्मर मर्काउने, कम्मर मर्काउँ, कम्मर मर्काउँ पुरा। यसरी कम्मर मर्काउँदाखेरि हाम्रो च्याप्पिएको नसाहरू पनि खुकुलिन्छ है। हेर्नुहोस् यो हलुङ्गो हुन्छ पुरा, यो हलुङ्गो जिउ नाचे जस्तो। आहा आहा आहा। अब ताली पुरा ताली पड्काउँदा घोडा पनि घुम्दछ है त। श्वास छोड्ने, छोड्नु।
आँखा बन्द। याद गरौँ त अब तल पाउदेखि माथि शिरसम्म याद गरौँ त। हाम्रो कोष कोष, नसा नसाहरू सबै याद गरौँ। मुटु फोक्सोको चाल याद गरौँ। कस्तो भयो? आफूले यही हो स्वाध्याय भनेको। अब हामीले आफूले आफ्नै बारेमा अध्ययन गर्ने हो नि त। थोरै बेर यो 5 मिनटको शक्ति सञ्चालन गर्दाखेरि हाम्रो शरीरमा के के परिवर्तन भयो? सिधै हातमा हेर्नुभयो भने, याद गर्नुभयो भने त झनन्नै खालको चाहिँ संवेदना आइसकेको चाहिँ छ, ऊर्जाको अनुभूति भइसकेको छ। त्यसरी नै हत्केलामा आए जस्तै चाहिँ त्यो संवेदना हाम्रो चाहिँ शरीरको अन्य भागहरूमा पनि आएको चाहिँ छ। र यही हो, हामीले आफूले आफैलाई अध्ययन गर्ने भनेको यसरी नै हो। हाम्रो चाहिँ शरीरको विभिन्न भागहरूमा, विभिन्न अङ्गहरूमा, विभिन्न हाम्रो जोर्नीहरूमा के कस्तो असर पर्यो र हाम्रो आफैभित्र भएको त्यो ऊर्जालाई हामीले हेर्नु त जगाउँदाखेरि हाम्रो चाहिँ शरीरमा कति परिवर्तन भयो। पुरा हाम्रो चाहिँ शरीरमा हेर्नु त, हाम्रो चाहिँ शरीरमा निरन्तर रूपमा नयाँ सेलहरू निर्माण हुन्छ। त्यो हामीले खाएको खानाबाट चाहिँ नयाँ सेल निर्माण हुन्छ र अनि एकदम चाहिँ त्यो पुरानो चाहिँ सेलहरू चाहिँ मर्ने हुन्छ। त्यो मर्ने चाहिँ सेल र नयाँ बन्ने चाहिँ सेल कोषहरू जबसम्म त्यो सन्तुलित हुन्छ तबसम्म हाम्रो चाहिँ जीवन हुन्छ। त्यसो हुँदाखेरि आजको हाम्रो यो विधिको मुख्य उद्देश्य भनेको हाम्रो त्यो सेलहरूलाई, हाम्रो चाहिँ शरीरभित्र भएको त्यो कोषहरूको जुन मर्ने गति हुन्छ, त्यसको जुन मर्ने दर हुन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्ने हो र नयाँ सेलहरू चाहिँ निर्माण गर्ने खालको चाहिँ यो हाम्रो चाहिँ शक्ति सञ्चालनले चाहिँ हाम्रो चाहिँ सबै शरीरको अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ चलाउनेदेखि लिएर नसा नसामा ब्लकेज भएको चाहिँ त्यो ऊर्जाहरूलाई पनि चाहिँ एकदम चाहिँ प्रवाहित हुनको निम्ति मद्दत गर्ने यो खालको अत्यन्तै राम्रो चाहिँ सँग हामीले आज यो हाम्रो जीवन विज्ञानको आफ्नै सङ्गीत, शक्ति सञ्चालनको सङ्गीतमा हामीले चाहिँ छोटो शक्ति सञ्चालन गऱ्यौँ र अनुभूति गऱ्यौँ कि हाम्रो चाहिँ शरीर अब पुरा नयाँ, एकदम पुरा एकदम चाहिँ स्फूर्ति भइसकेको छ।